नमस्ते, मेरो नाम राजन कार्की, म स्वतन्त्र देशभक्त पत्रकार, पूर्व प्रशासक, सामाजिक अभियन्ता र विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर समाजसेवाको लागि निरन्तर हिँडिरहेको छु।
अब रेडियो जनसञ्चार, जनसञ्चार टेलिभिजनबाट केही एपिसोडहरू होइन, यो जलवायु परिवर्तन सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी प्रस्तुत गरियो, यहाँले पनि बोल्नुभयो, सहभागी हुनुभयो, त्यससँगै अन्य एपिसोडहरू पनि हेर्नुभएको होला।
हजुर।
यो प्रस्तुति कस्तो लाग्छ?
जनसञ्चार रेडियो र टेलिभिजनले जुन यो जलवायु परिवर्तन र वातावरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू जनमानसमा ल्याउने यो कार्यक्रमहरू गर्यो, यसको आम नागरिकहरूले चाहिँ स्वागत गरेका छन्। स्वागतयोग्य कुरा पनि हो। वास्तवमा के हो भने जलवायु र वातावरण एक अर्कामा नङ र मासुको बिच सम्बन्ध हुन्छ। जलवायुको कारण के अरे वातावरणको कारण वातावरण बिग्रिएपछि यो धरतीमा सृष्टिकालदेखिको जुन वातावरण छ त्यो वातावरणलाई मानव समुदायले विकासको क्रममा तलमाथि गर्दा साथ जलवायु परिवर्तन हुन्छ। जस्तो हामीले विगतमा लामो समयसम्म बर्खा नभएर बिचमा बर्खा हुने, बर्खा भएपछि फेरि लगातार पानी परिराख्ने, पहिरोहरू जाने, यस्तो विभिन्न कुराहरू देखिरहेका छौँ। यस्ता कुराहरू जनसञ्चार टेलिभिजनले चाहिँ आम नागरिक तहमा बुझाउनलाई लगातार प्रयासहरू गरिरहेको छ। त्यो प्रयासको चाहिँ हामी समर्थन पनि गर्छौँ र हामी आवश्यक परे सहयोग पनि गर्छौँ, सहकार्य गर्न तयार पनि छौँ।
त्यसो भए अब सहयोगी संस्थालाई के भन्न चाहनुहुन्छ?
सहयोगी संस्थाले यस्ता कार्यक्रमहरूलाई निरन्तर दिएर अगाडि बढिरहोस् र अझ ग्रामीण क्षेत्रमा जनताको आँगन आँगनमा पुगेर जनतालाई एकदम सामान्य नागरिकहरूलाई पनि जलवायु परिवर्तन र वातावरणको विषयको महत्त्व चाहिँ के हो भनेर चाहिँ अभिवृद्धि गर्न चाहिँ प्रशिक्षण दिने कामहरू यस्ता संस्थाहरूले गर्दै गयो भने भविष्यमा नागरिकहरूमा जलवायु सम्बन्धी सचेतना बढ्छ र जलवायु परिवर्तन र वातावरण विनाश हुनबाट जोगिनलाई उल्लेख्य सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
हस्, धन्यवाद।
हस्, नमस्ते।